जथाभावी बाटो नकाटौं, दुर्घटनाबाट आफू बचौं र अरूलाई पनि बचाउँ भन्ने नारासहित महानगरीय ट्राफिक प्रहरी महाशाखाले पैदल यात्रुमा सचेतना अभियान नै चलाएको छ। असार 31 गतेदेखि नेपाल प्रहरी र ट्राफिक प्रहरीको सहकार्यमा सुरु भएको अभियानमा 40,000 भन्दा बढीलाई प्रशिक्षण दिइएको छ। यस्तो प्रशिक्षण लिनेमा जेब्रा क्रस तथा ओभरहेड ब्रिज प्रयोग नगरी सडक पार गर्न खोज्ने पैदल यात्रु छन्।
अहिलेसम्म महाशाखाले करिब 40,000 त्यस्ता व्यक्तिहरू पैदल यात्रीहरूलाई सचेतनामूलक कार्यक्रमहरू दिएको छ र यो कार्यक्रमको मुख्य उद्देश्य भनेको सडकमा जथाभावी हिँड्न निरुत्साहित गर्नु, जेब्रा क्रसिङको प्रयोग गर्न लगाउनु र आकाशी पुलहरूको प्रयोग गर्नु लगाउनु नै हो।
समय समयमा विभिन्न अभियान सञ्चालन गर्दै चर्चामा आएको ट्राफिक प्रहरी जेब्रा क्रसबाट बाटो नकाट्ने पैदल यात्रुलाई जरिवाना सुरु गर्दा आलोचित बनेको थियो। तर सडक दुर्घटनामा पैदल यात्रुको मृत्यु हुन नदिन भन्दै थालिएको यो अभियानको सर्वसाधारणले भने प्रशंसा गरेका छन्।
ठिकै गर्नुभएको हो, तर पहिले जस्तै जेब्रा क्रसिङबाट बाटो काट्नुपर्छ भन्ने एउटा नीति नियम लागू गर्नुभएको थियो, जरिवाना पनि गर्नुभएको थियो। अहिले हेरेर फेरि बिचमा चाहिँ फेरि जताभावी पनि बाटो क्रस गर्ने, त्यसको कारण नहुने नभएको जस्तो देखिन्छ।
अब हतार हतार बाटो काटेर नि हामी आफै पुग्न सक्छौँ कि सक्दैनौँ, दुर्घटना हुन सक्छ। अब यो त एकदमै राम्रो हो।
महाशाखाले विभिन्न स्थानका 11 आकाशे पुल तथा 12 स्थानका जेब्रा क्रसिङमा जथाभावी बाटो काट्नेलाई प्रशिक्षण कार्यक्रम सञ्चालन गरेको छ। उपत्यकामा हुने सवारी दुर्घटनाको मुख्य कारणहरूमध्ये पैदल यात्रुको लापरवाही पनि एक हो। गत आर्थिक वर्षको तथ्याङ्क अनुसार उपत्यकामा पैदल यात्रुको लापरवाहीका कारण 4 सवारी दुर्घटना भएको छ। सोही आर्थिक वर्षमा सडक दुर्घटनामा परी 63 जना पैदल यात्रुको मृत्यु समेत भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राकेश बाडेका साथ सरस्वती बस्नेत, काठमाडौँ।